आज साउनको 17 गते आइतबार। आजको मेषदेखि मीनसम्मको मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन अन्तर्गत तपाईँको जुनसुकै राशि हो भने पनि आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सबै कुराको जानकारी म प्रस्तुत गर्नेछु। म जीवन न्यौपाने हजुरहरू सबैलाई स्वागत गर्दछु। मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिका मार्फतबाट हामीलाई देश विदेशबाट कुन कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै यो भिडियो पुर्याउनुहोला भन्दै ढिला नगरिकन पञ्चाङ्ग खण्डबाट शुभारम्भ गरौँ। आज श्रावण महिनाको 17 गते आइतबार रहेको छ। बारको मालिक देवता भगवान सूर्यनारायण हुनुहुन्छ। आज 2026 अगस्तको 2 तारिक रहेको छ भने बिहान सूर्य 5:28 उदाउनुहुनेछ, बेलुका 6:51 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 23 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 37 मिनटको। आज रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु श्रावण महिना चलिरहेको छ। श्रावण कृष्ण पक्षको आज चतुर्थी तिथि रहेको छ। त्यसै गरेर आदित्यबार, पूर्व भाद्रपदा नक्षत्र, अतिगण्ड योग, बवकर्ण, सूर्य कर्कट राशिमा, देवगुरु पनि कर्कट राशिमा, चन्द्रमा आज कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। अब कुम्भ राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन कस्तो रहला त? कुन क्षेत्र राम्रो रहला, कुन क्षेत्र नराम्रो रहला, सामाजिक, आर्थिक, राजनीतिक, व्यापार व्यवसाय, स्वदेश विदेश सबै कुराको जानकारी सकेसम्म सबै जोड्ने प्रयास हामीले गरेका छौँ राशिफल खण्डमा। यो राशिफल खण्ड पुरा सुन्नुहोला र अन्तिममा म हजुरहरूलाई जानकारी यो पनि दिनेछु कि आज सबैभन्दा विशेष समय कहिले, अमृत समय कहिले रहनेछ, काल समय कहिले रहनेछ, शुभ समय कहिले रहनेछ, सबै कुराको जानकारी दिनेछु। र कुनै पनि हजुरहरूको समस्यामा हुनुहुन्छ, आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुन ग्रह चलिरहेका छन्, कुन ग्रह राम्रो चलिरहेको छ, नराम्रो चलिरहेको छ, ग्रहका कारणले गर्दाखेरि दुःख पाइरहनु भएको छ कि के छ, सब कुराको जानकारी म अन्तिममा हजुरहरूलाई दिनेछु भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल।
मेष राशि। आदरणीय दर्शकवृन्द, आजको दिन मेष राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको राशिबाट आज चन्द्रमा हेर्ने हो भने एकादश भावमा गोचर गरिरहेको देखिन्छ। आजको दिन तपाईको लागि लाभ, इच्छापूर्ति, मित्रजनसँगको सम्बन्ध एकदमै सकारात्मक बन्ने देखिएको छ। ज्योतिषशास्त्र अनुसार एकादशस्थ चन्द्रमाले लाभ, शुभ समाचार र तपाईले इच्छा गर्नुभएका कुराहरू आज सहज रूपमा परिपूर्ण हुन सक्ने सङ्केत प्राप्त भएको देखिन्छ। आजको दिन उपलब्धिमूलक रहन सक्छ। आम्दानीको दृष्टिकोणले आम्दानीलाई विस्तार गर्न सकिने समय आज रहेको छ भने पूर्वार्धको समय, उत्तरार्धको समय खर्चमा वृद्धि हुन सक्ने भएको हुनाले आजको दिन विचारणीय रहनेछ। शिक्षा क्षेत्रको कुरा गर्ने हो भने आज तपाईँ अध्ययन अध्यापनमा ऊर्जा थपिनेछ। तपाईँको लागि आजको दिन समग्रमा राम्रै रहनेछ। प्रतियोगिता, परीक्षा जस्ता कार्यहरूमा तपाईँ सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन नयाँ कुराहरू सिक्ने अवसर तपाईँले पाउन सक्नुहुनेछ। जोस जाँगर तपाईँमा वृद्धि हुनेछ। सामान्यतया शिक्षाको दृष्टिकोणले हेर्ने हो भने आज कानुन, पत्रकारिता, जनसञ्चार, पुस्तकालय जस्ता क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि, त्यस्ता क्षेत्रमा रहनेहरूका लागि, बैंकिङ, वाणिज्यसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि, पशु चौपाय सम्बन्धी अध्ययन गर्नेहरूका लागि आजको दिन विशेष रहने देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन तपाईँको लागि सामान्य राम्रै रहने देखिन्छ। सामान्य कलेजो, पित्तथैली, पत्थरी जस्ता समस्याहरू तपाईँलाई छ भनेदेखि आज खानपानमा अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। व्यावसायिक रूपमा पत्रकार, अनुवादक, छायाङ्कन गर्नेहरूका लागि, गायन वादनका क्षेत्रमा रहनेहरूका लागि, सङ्गीत, नर्तकी जस्ता क्षेत्रहरूमा रहनेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। स्वास्थ्य सामान्य राम्रै रहने देखिएको छ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि आत्मविश्वासमा वृद्धि हुनेछ। त्यस्तै गरेर सुन, चाँदी, घडी जस्ता क्षेत्रहरूमा अध्ययन विशेष पसलहरू थापेर बस्नुभएको छ भने यहाँहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। अलिकति प्रेम सम्बन्धमा विश्वासमा वृद्धि हुने भएको हुनाले आजको दिन अझ सकारात्मक रहने देखिएको छ। सन्तानको पक्ष प्रगतिवादी नै हुनेछ, प्रगतिशील रहनेछ। नयाँ उपलब्धिको समाचार तपाईँले सुन्न पाउनुहुनेछ। व्यापार तथा व्यवसायको कुरा गर्ने हो भने व्यापार व्यवसायलाई विस्तार गर्न सक्ने अवसर तपाईँले आज पाउनुहुनेछ भने नयाँ ग्राहकसँग सम्बन्ध पनि बढ्न सक्छ। आर्थिक लाभको सम्भावना बलियो रहेको छ। जागिरमा, कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुनेछ। नयाँ जिम्मेवारीहरू सफलतापूर्वक तपाईँले पुरा गर्न सक्नुहुनेछ। वैदेशिक यात्रा तथा विशेष सम्बन्धी विदेश सम्बन्धी कुरा गर्ने हो भने आजको दिन विदेशमा हुनेहरूका लागि पनि एकदमै सकारात्मक र राम्रो रहने देखिएको छ। वैदेशिक सम्बन्ध विदेशमा रहनेहरूका लागि र वैदेशिक सम्बन्धी कार्य गर्नेहरूका लागि विशेष दिनको उत्तरार्धको समय अझ सकारात्मक बन्न सक्छ। आर्थिक दृष्टिकोणले आम्दानीमा वृद्धि हुनेछ। रोकिएका रकमहरू प्राप्त हुन सक्ने सम्भावनाहरू आजको दिन तपाईँको राशिका लागि रहेको देखिन्छ। शेयर बजार धेरै लगानीहरू नगर्नुहोला। साथीभाइको साथबाट अगाडि बढ्न सक्नुहुनेछ। सत्सङ्ग र सेवा गरेर अगाडि बढ्नुहोला। दिनभरिका लागि आजको लागि उपाय रहेको छ आत्मविश्वास र आत्मसम्मानका साथमा अगाडि बढ्नुहोला, नहडबडाउनुहोला, नअतारिनुहोला। आजको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय, भगवान नारायणको मन्त्र रहेको छ। त्यस्तै गरेर तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। वृष राशि। समादरणीय दर्शकवृन्द, तपाईँको वृष राशि हो भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त? सामान्यतया हेर्ने हो भने तपाईँको राशिबाट आज दशम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यत दशम भावमा गोचर गरिरहँदाखेरि कर्म फलप्राप्ति भन्ने फल तपाईँलाई प्राप्त हुन्छ। जुन क्षेत्रमा कर्म गरिरहनु भएको छ कार्यक्षेत्रमा मान सम्मान, इज्जत, प्रतिष्ठा वृद्धि हुन सक्छ। कार्यगत रूपमा तपाईँको ऊर्जा अझ बढ्न सक्छ। जुन क्षेत्रमा काम गरिरहनु भएको छ त्यो काम गरिरहनु भएको क्षेत्रबाट विशेष लाभ आज तपाईँले उठाउन सक्नुहुनेछ भने जिम्मेवारीहरू पनि तपाईँलाई केही बन्न सक्छ। संक्षिप्तमा भन्नुपर्दाखेरि आज कार्यक्षेत्रमा प्रगति प्रतिष्ठा बन्ने दिन हो भने जिम्मेवारी पनि पुरा गर्नका लागि केही चुनौतीहरू आउन सक्ने दिन रहेको हुनाले तपाईँले विचार पुर्याएर जिम्मेवारीहरू लिएर अगाडि बढ्नुहोला। शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने आजको दिन शिक्षामा रहनेहरूका लागि एकदमै सकारात्मक रहन सक्ने सम्भावनाहरू रहेको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा इतिहास, राजनीति, कानुन, पत्रकारिता जस्ता क्षेत्रमा अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ। भनेदेखि खेलकुदका क्षेत्रमा रहनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहेको छ। छाला सम्बन्धी रोगहरू छ भनेदेखि आजको दिन खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। रुगाखोकीले अलिकति समस्या गर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। केही बिरामी हुनुहुन्छ तपाईँ भनेदेखि आज खानपानमा अलिकति विचार पुर्याउनुहोला। आजको लागि पिताको साथबाट अगाडि बढ्नु तपाईँको लागि अझ सकारात्मक, अझ एकदमै राम्रो हुने देखिएको छ भने सन्तानको सुख पनि राम्रो प्राप्त हुन सक्छ। व्यावसायिक रूपमा तपाईँले व्यापार गरिरहनु भएको छ भने आजको दिन गर्नुभएका सम्झौताहरू तपाईँको लागि अझ सकारात्मक र अझ राम्रो बन्न सक्ने सम्भावनाहरू पनि आज देखिएको छ। त्यस्तै गरेर घर, जग्गा, जमिन, गाडी, वाहन सम्बन्धी कारोबारहरू गर्नेहरूका लागि आजको दिन केही हदसम्म सकारात्मक रहन सक्छ। सुरक्षित रूपमा लगानीहरू गर्न सक्नुहुनेछ। पारिवारिक वातावरण र पारिवारिक सहयोग पनि तपाईँलाई राम्रो मिल्न सक्छ। लक्ष्मी माताको कृपा आशीर्वाद यहाँलाई एकदमै भरिपूर्ण मिल्न सक्ने देखिएको छ। आज विशेष गरेर कागजाती कार्य गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले केही सावधानी अपनाएर अगाडि बढ्दा अझ राम्रो हुनेछ। लक्ष्मी माताको कृपा आशीर्वाद यहाँलाई प्राप्त हुनेछ। आजको लागि विशेष मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। लक्ष्मी माताको यो मन्त्र विशेष स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको लागि आजको दिन एकदमै ऊर्जावान र सकारात्मक रहनेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। मिथुन राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो र मिथुन राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि आजको दिन के कस्तो रहला त? सामान्यतया चन्द्रमाको दृष्टिकोणमा हेर्ने हो भने आजको दिन तपाईँको लागि धर्म वृद्धि, अध्ययनमा सफलता हुने र धर्ममा वृद्धि हुने सम्भावनाहरू रहेको एकदमै सकारात्मक दिन आज रहेको छ। नवम भावलाई सामान्य भाग्य भाव भनेर वर्णन गरिएको छ। ज्योतिषशास्त्र अनुसार नवम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि तपाईँले गर्नु खोज्नुभएको कार्यमा एकदमै राम्रो हुन सक्छ। भाग्यले तपाईँलाई अत्यन्तै साथ दिन सक्ने सम्भावनाहरू आज राम्रो रहेको छ। त्यस्तै गरेर धर्म कर्ममा मन जान सक्छ। आज विशेष गरेर नराम्रा सपनाहरू देख्नुहुन्छ भने आजको दिन तपाईँले ती सपनाहरूलाई पनि त्यसको प्रभावलाई पनि केही कमी गराउन सक्नुहुनेछ। त्यस्तै गरेर प्रेम प्रणयमा पनि आज सौहार्दपूर्ण दिन रहन सक्नेछ। नवम भावमा चन्द्रमाले गोचर गरिरहँदाखेरि भाग्यले तपाईँलाई राम्रो साथ दिने भएको हुनाले आज विशेष कर्म गर्दै हुनुहुन्छ भने तपाईँको दिन आज समग्रमा राम्रो रहनेछ। सामान्यतया आजको राशि अन्तर्गत सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि पनि आज पर्दछ। सामान्यतया आजको दिनको पूर्वार्धको समय तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। अध्ययन अध्यापनमा रहनेहरूका लागि एकदमै राम्रो। त्यस्तै गरेर व्यावसायिक रूपमा स्वास्थ्य सम्बन्धी कुराहरूमा तपाईँ हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, अनुसन्धान गरिरहनु भएको छ, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ तर्फ पनि मेकानिकल क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन सर्वोत्कृष्ट हुनसक्छ।
भने आज पसल अन्तर्गत तपाईँ खेलौनाहरूसँग सम्बन्धित, फलफुलहरूसँग सम्बन्धित पसलहरू तपाईँको छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्ने देखिन्छ। स्वास्थ्यको रूपमा हेर्ने हो भने आज मानसिक रूपमा भने तपाईँ अत्यन्तै थकित हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। सन्तान पक्षबाट शुभ राम्रो समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ। नयाँ अवसरहरू पाउन सक्ने सम्भावनाहरू पनि राम्रो तपाईँको लागि रहेको छ भने आजको दिन आफूभन्दा ठुलाको साथ र सहयोग पनि तपाईँले राम्रै रूपमा पाउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि एकदमै बलियो रहने देखिएको छ। सम्पत्ति, घर जग्गा, जमिन सम्बन्धी किनबेचहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अझ राम्रो रहन सक्ला। दीर्घकालीन सोच र दीर्घकालीन विचारका साथमा तपाईँहरूले गर्न खोज्नुभएको कार्यहरू चाहिँ अझ सकारात्मक बन्ने देखिएको छ। मान सम्मान, इज्जत, प्रतिष्ठामा वृद्धि हुनेछ। धार्मिक यात्राहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। हतारमा तपाईँले कुनै पनि निर्णयहरू तपाईँले आजको दिनमा नगर्नुहोला। भगवान गणेशजीको पूजा उपासना आराधना गरेर तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अझ सकारात्मक, अझ राम्रो र अझ एकदमै बेस्ट हुने देखिन्छ। तपाईँको राशिका लागि आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क। शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान गणेशजी। आजको लागि मन्त्र रहेको छ तपाईँको राशिका लागि ओम गम गणपतये नमः। यो गणेशजीको विशेष मन्त्र हो। यो मन्त्र जप्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै ऊर्जावान र सकारात्मक बन्नेछ। कर्कट राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त आउनु चर्चा गरौँ। सामान्यतया आजको दिन बिहानको समय तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा गोचर गरिरहनुहुनेछ। अष्टम भावको चन्द्रमाले सामान्यतया स्थान परिवर्तन भन्ने योग बनाइरहनु भएको छ भने क्लेश भय भन्ने फल पनि तपाईँलाई प्राप्त भएको देखिन्छ। सामान्यतया तपाईँले कुनै विचारहरू बनाउँदाखेरि, कुनै पनि निर्णयहरू लिँदाखेरि, डिसिजनहरू लिँदाखेरि आज सोच विचार गरेर निर्णय डिसिजनहरू लिनु तपाईँको लागि सकारात्मक बन्ने देखिन्छ भने विशेष गुह्यतम ज्ञानहरू लिइरहनु भएको छ भने आजको दिन तपाईँको लागि एकदमै राम्रो रहनेछ। धर्मशास्त्र, इतिहाससँग सम्बन्धित अध्ययन अध्यापन, खोज अनुसन्धान गर्नेहरूका लागि राम्रो रहनेछ। गहिरो अनुसन्धान, गहिरो खोज, गहिरो चिन्तन तपाईँको आज हुनेछ भने आज अष्टमस्थ चन्द्रमाले धैर्यता, संयमता र विवेकतालाई भने अत्यन्तै बढी फोकस गर्ने भएको हुनाले आजको दिन तपाईँ जति धैर्य धारण गर्नुभयो, तपाईँ जति मौन रहेर अगाडि बढ्नुभयो, त्यति नै तपाईँको लागि एकदमै सकारात्मक र एकदमै राम्रो बन्नेछ। अनुसन्धानको क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन एकदमै सकारात्मक र राम्रो रहने देखिएको छ। अनुभवले तपाईँले गर्न खोज्नुभएको कार्यहरू सहज रूपमा गर्न पाउनुहुनेछ, गर्न सक्नुहुनेछ। धैर्यताको आज आवश्यकता रहेको हुनाले आज कुनै पनि कार्यहरू हडबडाएर तपाईँले नगर्नुहोला र एकाग्रताको आज आवश्यकता रहेको हुनाले अनुसन्धान गर्नेहरूका लागि एकाग्रतामा वृद्धि हुन सक्छ। एकाग्रतालाई अलिकति मिलाएर अगाडि बढ्नुभयो भने आज विशेष प्रकारको अनुसन्धान, विशेष प्रकारको खोज तपाईँले गर्न सक्ने सम्भावना रहेको देखिन्छ। आरामको जरुरत भने हुन सक्छ। टाउको सम्बन्धी समस्याहरू छ, नशा सम्बन्धी समस्याहरू छ भने एकदमै राम्रो रहने सम्भावना आज देखिएको छ भने आज IT सफ्टवेयरसँग सम्बन्धित अध्ययन अध्यापन त्यो अनुरूप कार्य गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। युट्युबर, प्रशिक्षक, स्वास्थ्य सम्बन्धी कार्य गर्नेहरूका लागि सामान्य रहनेछ। रक्तचाप, मानसिक रूपमा केही समस्याहरू छ भनेदेखि आजको दिन खानपानमा विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। होटल व्यवसाय गर्नेहरूका लागि आजको दिन अलिकति चुनौती रहन सक्ने सम्भावनाहरू देखिएको हुनाले होटल व्यवसायमा हुनेहरूका लागि आजको दिन विचार पुर्याएर अगाडि बढ्नु राम्रो रहन सक्छ। व्यापार व्यवसायमा तपाईँले लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष प्रकारका लगानी, विशेष प्रकारका कुनै पनि इन्भेस्टहरू तपाईँले आजको दिनमा नगर्नुहोला। र वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने आजको दिनको पूर्वार्धको समय सकारात्मक रहने देखिएको छ, अत्यन्तै राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ, लगानीहरू गर्दै हुनुहुन्छ भने लगानीहरू चाहिँ नगर्नुहोला, तर अन्य जे काम गरिरहनु भएको छ त्यो यथावत गरिरहेका कार्यहरू चाहिँ तपाईँको आज एकदमै राम्रो र एकदमै सकारात्मक बन्ने देखिन्छ। पारिवारिक सुखमा वृद्धि हुन सक्छ। घर परिवारसँगको सम्बन्ध तपाईँको एकदमै राम्रो रहन सक्छ। भगवान आजको दिन कुबेरलाई स्मरण गर्नुहोला र सकेसम्म शिवलिङ्गमा, शिवजीको मन्दिरमा दर्शन गरेर शिवलिङ्गमा जल आदि अर्पण गरेर अगाडि बढ्नुहोला, अझ राम्रो रहनेछ भने ओम कुबेराय नमः यो मन्त्र जप्नु तपाईँको लागि आजको दिनको लागि भाग्य प्रतिशत एकदमै राम्रो बनाउनका लागि ओम कुबेराय नमः यो मन्त्र जप्न सक्नुहुनेछ। तपाईँको राशिका लागि आजको दिनका लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर भगवान हुनुहुन्छ कुबेरजी। सिंह राशि।
समादरणीय दर्शकवृन्द, तपाईँको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहनेछ त? सामान्यतया तपाईँको राशिबाट आज सप्तम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सिंह राशि हुनेहरूका लागि सप्तमस्थ चन्द्रमाले द्रव्य प्राप्ति सुखम भन्ने फल तपाईँलाई दिइरहेको देखिन्छ। सामान्यतया दाम्पत्य सुखमा अत्यन्त वृद्धि हुनेछ। तपाईँ पारिवारिक रूपमा कुनै कार्यहरू गर्दै हुनुहुन्छ, परिवारसँग मिलेर कुनै पनि कार्यहरू गर्न लाग्नुभएको छ भने आजको दिन तपाईँले गर्न लाग्नुभएका कार्यहरू सहज रूपमा सम्पन्न हुन सक्ने सम्भावनाहरू देखिएको छ भने आजको दिन साझेदारी व्यापार गर्नेहरूका लागि एकदमै राम्रो रहन सक्छ। व्यापारिक सम्झौताहरू, व्यापारमा पनि विशेष प्रकारका सम्झौता गरेर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ भने ज्योतिषशास्त्र अनुसार सप्तमस्थ चन्द्रमाले सम्बन्धलाई एकदमै सुमधुर बनाउने, साझेदारी व्यापार व्यवसायलाई अत्यन्तै राम्रो गराउने भएको हुनाले तपाईँको लागि अझ लोकप्रियतामा वृद्धि हुन सक्छ। अझ राम्रा कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। आपसी विश्वास, आपसी सहकार्यका साथमा अगाडि बढ्दा अझ तपाईँको लागि राम्रो रहनेछ। सम्बन्धको कुरा गर्ने हो भने आजको दिनको सम्बन्ध तपाईँको लागि अझ राम्रो रहन सक्नेछ। सम्बन्धहरूमा पनि सफलता मिल्न सक्छ। धैर्यताको आज आवश्यकता रहेको छ। अनपेक्षित रूपमा तपाईँले सोच्नुभएको भन्दा पनि राम्रा परिणामहरू तपाईँले आज प्राप्त गर्न सक्ने देखिएको छ। समूहगत अध्ययन, समूहगत अध्यापन गर्नेहरूका लागि पनि आजको दिन विशेष रहने देखिन्छ। स्वास्थ्यमा सामान्य केही पर्याप्त मात्रामा आराम, पर्याप्त मात्रामा खानपान गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो देखिएको छ भने प्रेम सम्बन्धमा पनि आत्मीयता बढ्न सक्छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू आज रहेको छ। सन्तानको कुरा गर्ने हो भने सन्तानबाट आज मन प्रसन्न रहने खालका कार्यहरू तपाईँको हुन सक्छ। गौरव गर्ने खालका कार्यहरू तपाईँका सन्तानले गर्न सक्नेछन्। साझेदारी व्यवसायमा लाग्नेहरूका लागि आजको दिन अत्यन्तै राम्रो दिन विश्लेषण गर्न सकिन्छ। जागिरमा हुनुहुन्छ भने काम सहज बन्न सक्छ। नयाँ जिम्मेवारीहरू तपाईँले सफलतापूर्वक पुरा गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन शुभ समाचार, अत्यन्तै राम्रा समाचारहरू सुन्न पाउने सम्भावनाहरू देखिएको छ भने आर्थिक अवस्थाको दृष्टिकोणले आर्थिक अवस्था पनि आज तपाईँको मजबुत नै हुनेछ। व्यापारिक वर्गका लागि आजको दिन सकारात्मक नै रहनेछ। घर, जग्गा, जमिन, सवारी साधन जस्ता क्षेत्रहरूमा कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहने देखिएको छ भने शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँले लगानीहरू गर्न सक्नुहुनेछ। सामाजिक तथा पारिवारिक सम्बन्ध पनि तपाईँको एकदमै राम्रो हुन्छ। धार्मिक तथा आध्यात्मिक दृष्टिकोणले पनि आजको दिन एकदमै राम्रो रहनेछ। आत्मबलमा वृद्धि हुनेछ। आजको दिनभरि अपनाउनु पर्ने सावधानीका रूपमा हेर्नु भने आज तपाईँले विशेष गरेर कुनै पनि नयाँ ठुला जिम्मेवारीहरू लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन लिन खोज्नुभएको जिम्मेवारीहरू तपाईँले सहज रूपमा सम्पन्न गर्न सक्नुभएको हुनाले आजको दिनमा सावधानीका साथमा तपाईँहरूले निर्णयहरू लिन सक्नुहुनेछ र ती कुनै पनि जिम्मेवारीहरू तपाईँले उठाउन सक्नुहुनेछ। आजको लागि उपाय रहेको छ भगवान सूर्यनारायणलाई पानी चढाउँदै भगवान सूर्यनारायणको दर्शन गर्दै दिनको शुभारम्भ गर्नुहोस्। दिन अत्यन्त राम्रो बन्नेछ। तपाईँको राशिका लागि आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। कन्या राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि आजको दिन के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। सामान्यतया तपाईँको चन्द्रमाका आधारमा तपाईँको राशिबाट आज छैटौँ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। षष्ठम भावको चन्द्रमाले सामान्यतया षष्ठस्थ चन्द्रमा प्रतिस्पर्धा, स्वास्थ्य र विशेष कर्म गर्नका लागि राम्रै रहे पनि शत्रुवर्गबाट भने आज बस्नुपर्नेछ। क्लेश भयम भन्ने फल तपाईँलाई प्राप्त हुनेछ भने शत्रु भयम भन्ने फल पनि तपाईँलाई आज प्राप्त भएको छ। सामान्यतया शत्रुवर्ग नजिकका शत्रुहरूले अलिकति दुःख दिन सक्ने सम्भावना रहेको हुनाले आजको दिन शत्रुवर्गबाट चाहिँ अलिकति बचेर अगाडि बढ्नु अझ तपाईँको लागि श्रेयस्कर रहने देखिएको छ। सामान्यतया तपाईँ कुनै पनि अनुसन्धान गरिरहनु भएको छ अनि आज परीक्षा, प्रतियोगिता जस्ता क्षेत्रहरूमा जाँदै हुनुहुन्छ भने आजको दिन सकारात्मक रहन सक्छ। परिश्रम गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। नियमित अनुसन्धान गर्नेहरूका लागि अझ राम्रो रहनेछ। विशेष गरेर शिक्षाको कुरा गर्ने हो भने आज जल पदार्थसँग सम्बन्धित कुराहरूको अध्ययन अध्यापन गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ भने आज आयुर्वेदिक अध्ययन अध्यापन गर्नेहरूका लागि, योगसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि, चलचित्रसँग सम्बन्धित रहनेहरूका लागि, पाककला यानि कि भोजनालय, नाटक, सङ्गीत जस्ता क्षेत्रहरूमा रहनेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ भने आज साइबर सुरक्षा, रोबोटिङ जस्ता कार्यहरूमा रहनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहने देखिन्छ। दाम्पत्य सुखमा दिनको उत्तरार्धको समयमा दाम्पत्य सुखमा पनि वृद्धि हुन सक्छ, तर शत्रुवर्गले भने तपाईँले गर्न खोज्नुभएको कार्यहरू रोकिदिने, खुट्टा तान्ने, आज तपाईँले नसोच्नुभएका नजिकका शत्रुहरू बढ्न सक्ने सम्भावना रहेको हुनाले शत्रुवर्गबाट भने आज बच्नुपर्नेछ। तपाईँको विशेष गरेर जोर्नीहरूसँग सम्बन्धित समस्याहरू छ भनेदेखि आजको दिनमा खानपानमा विचार पुर्याउनु पर्नेछ र पशु चौपाय सम्बन्धी कार्यहरू आजको दिन राम्रै रहनेछ। र आज विशेष गरेर सञ्चारको क्षेत्र, छायाङ्कनको क्षेत्र, भिडियो सञ्चालका क्षेत्र एकदमै राम्रो रहन सक्नेछ, एकाग्रतामा वृद्धि हुन सक्छ र सन्तान पक्षबाट पनि राम्रै हुने सम्भावनाहरू देखिएको छ। खर्चलाई भने नियन्त्रण गर्नुपर्नेछ। आजको दिन अत्याधिक खर्चहरू बढ्न सक्छ। आवश्यक रूपमा तपाईँले विचार पुर्याएर मात्रै खर्चहरू गर्नुहोला, अनावश्यक रूपमा खर्चहरू नगर्नुहोला। आजको दिन विशेष सतर्कता अपनाएर अगाडि बढ्नु अझ राम्रो रहनेछ। सुरक्षाको दृष्टिकोणले पनि आजको दिन केही नकारात्मक रहेको हुनाले नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ परिवेशतिर जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँले विचार पुर्याउनु पर्नेछ। आज भगवान नारायणको उपासना आराधना तपाईँको लागि अझ राम्रो रहने देखिन्छ। अनावश्यक रूपमा तनावहरू नलिनुहोला र भगवानको नारायणलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। आजको लागि उपाय भने तुलसीको मठमा जल चढाएर दिनको शुभारम्भ गर्नुहोस्। अझ तपाईँको दिन एकदमै राम्रो र सकारात्मक बन्न सक्ने सम्भावनाहरू देखिन्छ। सामान्यतया बिहानको समयमा तुलसीको मठमा जल अर्पण गर्दै आजको दिनको शुभारम्भ गर्नुहोस्। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान विष्णु, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। तुला राशि। आदरणीय दर्शकवृन्द, तपाईँको तुला राशि हो र तुला राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त? सामान्यतया तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। पञ्चमे शिक्षा भन्ने फल तपाईँलाई प्राप्त भएको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा अत्यन्तै राम्रो हुनेछ। प्रेम प्रणयमा सकारात्मक रहनेछ। सन्तानको पक्ष अत्यन्तै राम्रो रहनेछ भने कृषि औजार सम्बन्धी कुनै पनि अनुसन्धान गर्दै हुनुहुन्छ, त्यो सम्बन्धी तपाईँ खोज गरिरहनु भएको छ भने तपाईँको लागि एकदमै राम्रो रहनेछ। शुभ समाचार तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम प्रणयमा पनि सकारात्मक रहनेछ। सृजनात्मक कार्यहरू गर्नेहरूका लागि आजको दिन अझ उत्कृष्ट रहनेछ। सकारात्मक सोच र सकारात्मक विचारका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। शिक्षाको दृष्टिकोणले आज विशेष अध्ययन गर्नेहरूका लागि अध्ययनमा मन जाने सम्भावनाहरू देखिएको छ भने नयाँ सृजना गर्दै हुनुहुन्छ, कुनै पनि कुराहरूलाई चाहिँ नयाँ बनाउँदै हुनुहुन्छ, नयाँ उत्पादन गर्दै हुनुहुन्छ, नयाँ सृजना गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै सकारात्मक र राम्रो रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आज मानसिक रूपमा तपाईँ सन्तुलित भएको महसुस गर्नुहुनेछ। प्रेम सम्बन्धमा सुमधुरता आउन सक्छ। दाम्पत्य जीवनमा पनि सुख वृद्धि हुनेछ। सन्तानको पक्षमा पनि सकारात्मक रहनेछ। योग व्यायाम गरेर अगाडि बढ्नेहरूका लागि अझ राम्रो र उत्कृष्ट रहनेछ। जागिरको क्षेत्रको कुरा गर्ने हो भने आज तपाईँले अवसरहरू प्राप्त गर्नुहुनेछ भने वैदेशिक क्षेत्रमा रहेर, विदेशमा रहेर कुनै पनि अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि अझ सकारात्मक बन्न सक्नेछ। आर्थिक अवस्थाको दृष्टिकोणले आजको दिन विशेष रहन सक्छ। प्रेम सम्बन्ध, कलाकारिताको क्षेत्र एकदमै राम्रो रहनेछ भने सशस्त्र प्रहरी, न्यायाधीश, वकिल, सरकारी कर्मचारी तपाईँ हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष सकारात्मक रहने देखिन्छ। आज पुस्तक सम्बन्धी, स्टेसनरी, मोबाइल, कम्प्युटर, त्यस्तै गरेर कपडा, जुत्ता यस्ता सम्बन्धी पसलहरूमा उनीहरूका लागि एकदमै सकारात्मक रहने भयो। प्रेम सम्बन्धको कुरा गर्ने हो भने भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। भावनात्मक रूपमा अत्यन्तै स्ट्रङ हुनुहुनेछ। दाम्पत्य सुखमा, दाम्पत्य जीवनमा स्थिरता आउने देखिन्छ। घर परिवारसँगको सम्बन्धमा पनि मेलमिलाप हुनेछ, समझदारी बढ्नेछ, आत्मीयतामा अझ वृद्धि भएर अगाडि बढ्न सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। आजको लागि समग्रमा तपाईँको दिनचर्या हेर्ने हो भने राम्रै रहने देखिएको छ। आज सावधानी भने तपाईँले निर्णय लिँदाखेरि चाहिँ सावधानी अपनाउनु पर्नेछ। आजको लागि इष्टदेवी हुनुहुन्छ भगवती दुर्गादेवी। त्यस्तै गरेर मन्त्र रहेको छ ओम दुर्गे देव्यै नमः। यो मन्त्र तपाईँले जपेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ सकारात्मक र अझ राम्रो तपाईँको आज बन्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। त्यस्तै गरेर इष्टदेवी हुनुहुन्छ माता लक्ष्मी। वृश्चिक राशि।
आदरणीय दर्शकवृन्द, तपाईँको वृश्चिक राशि हो र वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। सामान्यतया तपाईँको राशिबाट आज चतुर्थ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। चतुर्थ भावमा गोचर गरिरहनु भएको चन्द्रमा सामान्यतया तपाईँको राशिका लागि आज चतुर्थ भाव घर परिवार मानसिक रूपमा तपाईँको घर भएको हुनाले आजको दिन तपाईँले मानार्थ सिद्धि रोगम भन्ने फल प्राप्त गरिरहनु भएको देखिन्छ। आज मानसिक रूपमा चाहिँ अलिकति तपाईँ बलियो बनेर अगाडि बढ्नुपर्नेछ। घर परिवारसँग सम्बन्धहरू अत्यन्तै सकारात्मक रहनेछ। अझ घर परिवारसँग विचार पुर्याएर सोध विचार गरेर अगाडि बढ्नु होला भयो भने अझ राम्रो रहनेछ। घर परिवारको कुरालाई मानेर अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ। आजको दिन वनस्पति शास्त्र, प्राणी शास्त्र, सूक्ष्म जीव, जीव प्रकृति सम्बन्धी, त्यस्तै गरेर रसायन शास्त्र सम्बन्धी, राजनीतिक शास्त्र सम्बन्धी अध्ययन गर्नेहरूका लागि, अध्यापन गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ भने तपाईँले जुन डेटा सङ्कलन गरिरहनु भएको छ भने त्यस्ता पनि आजको दिन एकदमै राम्रो कुराहरू चाहिँ सङ्कलन गर्न सक्ने देखिएको छ। पेट कम्मर सम्बन्धी समस्या हुनेहरूले आजको दिनमा खानपानमा विचार पुर्याउनु पर्नेछ। घरमै बसेर पनि अध्ययनमा राम्रो प्रगति तपाईँले गर्न सक्नुहुनेछ। एकाग्रतामा वृद्धि हुनेछ। आमाको साथबाट अगाडि बढ्नु तपाईँको लागि आज एकदमै श्रेयस्कर र एकदमै राम्रो देखिएको छ। स्वास्थ्यमा आज सकारात्मक प्रभाव पर्न सक्नेछ भने प्रेम सम्बन्धमा पनि आत्मीयता बढ्न सक्नेछ। दाम्पत्य सुखद रहनेछ जीवन। त्यसै गरेर सन्तान पक्ष आज सामान्य रहनेछ। व्यापारी तपाईँ हुनुहुन्छ भने सुखा पदार्थहरूसँग सम्बन्धित व्यापार गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। तर तरल पदार्थसँग सम्बन्धित व्यापारहरू व्यवसायहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिनको उत्तरार्धको समय विचारणीय रहनेछ। मिठाई पसल, बेकरी जस्ता क्षेत्रहरू पनि आजको दिन राम्रो रहनेछ। त्यस्तै गरेर तरकारी पसलहरूमा तपाईँ हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। पुराना सोच, पुराना विचारलाई तपाईँले छोडेर नयाँ सोच र नयाँ विचारका साथमा अगाडि बढ्नुहोला। कार्यक्षेत्रमा स्थिरता र प्रसन्नता छाउनेछ। विदेशसँग सम्बन्धित वैदेशिक क्षेत्र सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सकारात्मक रहन सक्नेछ। खर्चलाई सन्तुलन गरेर अगाडि बढ्नु अझ राम्रो रहनेछ भने सम्पत्तिमा पनि तपाईँले अनुकूल वातावरण तपाईँलाई प्राप्त हुन सक्छ। सम्पत्तिमा केही विवादहरू थियो, मुद्दा मामिला जस्ता क्षेत्र भइरहेका थिए भने पनि आजको दिन केही हदसम्म सकारात्मक बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिन सावधानी अपनाउनु पर्ने भनेको तपाईँ भावनामा नबगिनुहोला। कसैलाई पनि विश्वास गर्दाखेरि आज विचार पुर्याएर विश्वास गर्नुहोला। आजको दिन तपाईँको लागि अझ राम्रो बन्नेछ। उपाय आजको लागि रहेको छ भगवान शिवजीको मन्दिरको दर्शन गर्नु तपाईँको लागि अत्यन्तै उत्कृष्ट रहनेछ। आजको इष्टदेव हुनुहुन्छ भगवान शिव। त्यस्तै गरेर आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर। धनु राशि। आदरणीय दर्शकवृन्द, तपाईँको धनु राशि हो भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। सामान्यतया तपाईँको राशिबाट आज तृतीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको देखिन्छ। तृतीयस्थ चन्द्रमाले आँट, साहस, पराक्रम यावत कुरालाई वृद्धि गराउनुहुनेछ। सामान्यतया आज तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि धनप्राप्ति साहसञ्च भन्ने फल तपाईँलाई प्राप्त भएको छ। आँट, साहस, धैर्यतामा वृद्धि हुनेछ। त्यस्तै गरेर पारिवारिक वातावरण तपाईँको लागि एकदमै राम्रो रहनेछ। सञ्चारको क्षेत्र एकदमै राम्रो रहने देखिएको छ। सामान्यतया पारिवारिक वातावरण, प्रेम सम्बन्धको कुरा गर्ने हो भने आज मौन रहेर अगाडि बढ्नु तपाईँको लागि एकदमै राम्रो रहनेछ। दाम्पत्य सुखमा आनन्द आउनेछ, शान्ति प्राप्त हुनेछ। प्रतिबद्धता अझ गरेर अगाडि बढ्दा अझ राम्रो रहने देखिएको छ भने पसल अन्तर्गत आज तपाईँले विशेष गरेर आयात निर्यात सम्बन्धी पसलहरूमा हुनुहुन्छ, इन्धन सम्बन्धी, थोक खुद्रा व्यापार व्यवसाय सम्बन्धी पसल हुनेहरूका लागि एकदमै राम्रो रहनेछ भने आज विशेष गरेर कफी जस्तो रेस्टुरेन्ट, होटेल, फास्ट फुड जस्ता क्षेत्रहरूमा रहनेहरूका लागि अझ उत्कृष्ट दिन आज रहन सक्छ। त्यस्तै गरेर अध्ययनको क्षेत्रको कुरा गर्ने हो भने आज तपाईँ टेक्नोलोजीसँग सम्बन्धित विशेष अध्ययन गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ भने आज कान सम्बन्धी, घाँटी सम्बन्धी, पेट सम्बन्धी केही समस्याहरू थिए भने पनि ती समस्याहरू पनि आजको दिन सकारात्मक बनेर अगाडि बढ्ने जाने देखिएको छ। त्यस्तै गरेर आजको दिन वाणिज्य, लेखा सम्बन्धी क्षेत्रहरूमा उनीहरूका लागि सामान्य रहनेछ दिनको उत्तरार्धको समय।
नयाँ काम गर्दै हुनुहुन्छ भने आत्मविश्वास र आत्मसम्मानका साथमा गर्नुहोला, अझ राम्रो हुनेछ। लेखन पठनको क्षेत्र राम्रो रहने देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि सामान्य राम्रै रहनेछ भने व्यापारी वर्गका लागि लगानी गर्दै हुनुहुन्छ भने आजको दिनमा सामान्य लगानीहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। गुरुजनको साथबाट अगाडि बढ्नु तपाईँको लागि अझ आजको दिन श्रेयस्कर र सकारात्मक बन्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर शुभदेव हुनुहुन्छ आजको लागि कुमारजी। त्यस्तै गरेर मन्त्र रहेको छ ओम कुमाराय नमः। यो कुमारजीलाई स्मरण गर्दै कुमारजीको यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। दिन अझ राम्रो र सकारात्मक बन्नेछ। मकर राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मकर राशि हो भने आजको दिन तपाईँको राशिका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। तपाईँको राशिबाट आज द्वितीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। द्वितीय धन लाभ भन्ने फल तपाईँलाई प्राप्त भएको देखिन्छ। सामान्यतया धन सम्पत्तिको क्षेत्र एकदमै राम्रो रहनेछ। द्वितीय भाव वाणी, बोली, धन, परिवार र सञ्चारको क्षेत्र रहेको हुनाले आजको दिन यी क्षेत्रहरू तपाईँको लागि सकारात्मक रहने भयो। सामान्यतया समन्वय गरेर अगाडि बढ्नु अझ राम्रो रहनेछ। तपाईँले आफ्नै निर्णयहरू चाहिँ नलिनुहोला, अरूले भनेका कुराहरूलाई मानेर विचार गरेर तपाईँहरूले आजको दिनमा निर्णयहरू लिनुभयो भने चाहिँ तपाईँहरूले लिनुभएको निर्णयहरू पनि आज सकारात्मक रहनेछ। पारिवारिक साथ र सहयोग तपाईँलाई भरपूर रूपमा प्राप्त हुने देखिन्छ। आर्थिक दृष्टिकोणले आजको दिन अत्यन्तै राम्रो रहेको छ भने भाग्यमानी राशि अन्तर्गत तपाईँको राशि पनि आज भाग्यमानी राशि हो भनेर विश्लेषण गर्न सकिन्छ। अध्ययनमा निरन्तरता बढ्नेछ, स्मरण शक्तिमा पनि वृद्धि हुनेछ। आज व्यावसायिक रूपमा विशेष गरेर स्टेसनरी सम्बन्धी पसलहरू हुनेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ भने पौष्टिक रूप पनि तपाईँको शरीर ऊर्जावान भएको महसुस तपाईँले आज गर्न सक्नुहुनेछ। भौतिक शास्त्र, जीव विज्ञान जस्ता क्षेत्रहरूमा अध्ययन गर्नेहरूका लागि, पुरातत्व, अभिलेख, भाषा सम्बन्धी अध्ययन अध्यापन गर्नेहरूका लागि, अनुवाद गर्नेहरूका लागि एकदमै दिन आज राम्रो रहनेछ भने भू सम्बन्धी, भूगोल सम्बन्धी अध्ययन अध्यापन गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। सन्तानको पक्ष सामान्य रहनेछ। व्यापारको पक्ष एकदमै सकारात्मक र राम्रो रहनेछ। मेहनत गरे अनुसारको उचित मूल्याङ्कन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने उचित व्यापार व्यवसायमा पनि मनज्ञ लाभ आज उठाउन सक्नुहुने सम्भावना देखिएको छ। सम्पत्तिको दृष्टिकोणले आजको दिन अझ तपाईँको लागि सकारात्मक रहने देखिन्छ। शेयर बजारमा ठुला लगानीहरू चाहिँ नगर्नुहोला। आज विशेष गरेर दिनभरि राम्रो गराउनका लागि तपाईँले गणेशजीलाई नै स्मरण गर्नुहोला र मन्त्र ओम गम गणपतये नमः यो मन्त्र जप्नुहोला। तपाईँको भाग्य अझ राम्रो रहनेछ। आजको दिन अझ सकारात्मक कार्यहरू गर्न पाउनुहुनेछ। शुभ अङ्क आजको लागि 8 रहेको छ भने शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान गणेशजी। कुम्भ राशि। आदरणीय दर्शकवृन्द, तपाईँको कुम्भ राशि हो भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त आउन चर्चा गरौँ। आज तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ, जसले गर्दा आजको दिनको पनि सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि पर्न गएको छ। आज व्यक्तित्वमा राम्रो प्रभाव पर्नेछ, आत्मसम्मानमा वृद्धि हुनेछ। आज अङ्ग्रेजी भाषा, संस्कृत भाषा, हिन्दी भाषा जस्ता भाषा सम्बन्धी अध्ययन अध्यापन गर्नेहरूका लागि, कुनै पनि भाषाहरूको अध्ययन गर्नेहरूका लागि राम्रो रहनेछ भने गणितीय रूपमा पनि आजको दिन एकदमै राम्रो रहनेछ, गणितको अध्ययन गर्नेहरूका लागि पनि। त्यस्तै गरेर रसायनशास्त्र जस्ता क्षेत्रहरूमा अध्ययन गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ र विशेष गरेर अनुसन्धान गर्नेहरूले पनि आजको दिन विचार पुर्याउनु पर्नेछ। आजको लागि तपाईँको राशिका लागि हेर्ने हो भने समग्रमा एकदमै भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि आज पर्न गएको छ। मनोबल उच्च रहनेछ, आकर्षणमा वृद्धि हुनेछ, आत्मसम्मानमा वृद्धि हुनेछ। शास्त्र चिन्तन र एकदमै शुभ कार्यहरूमा मन जाने र सकारात्मक सोचका साथमा अगाडि बढ्दाखेरि अझ राम्रो हुने सम्भावना आज तपाईँको राशिका लागि देखिएको छ। योजनाहरू बनाउँदै हुनुहुन्छ भने आजको दिन तपाईँले योजनाहरू पनि बनाउन सक्नुहुनेछ। ती योजनाहरू पनि कार्यतर्फ जान सक्नेछन्। दाम्पत्य सुखमा वृद्धि हुनेछ भने सन्तानको पक्षबाट पनि आज केही नकारात्मक थिए भने पनि सन्तानको पक्षबाट सकारात्मक हुन सक्ने सम्भावना देखिएको छ। मुद्दा मामिला जस्ता क्षेत्रहरूमा केही समस्याहरू छन् भने पनि आजको दिन तपाईँले ती कुराहरूलाई पुनः अगाडि बढाउनु भयो भने आज केही सकारात्मक बन्न सक्नेछ। वैदेशिक क्षेत्रमा कागजाती कार्यका कारणले गर्दाखेरि केही समस्याहरू थिए भने पनि आज तपाईँले ती कार्यहरूलाई पनि अझ अगाडि गर्दा राम्रो हुन सक्नेछ। अझ ती कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आजको दिन तपाईँले ती कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँले खोज्नुभएको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। घर सवारी साधन सम्बन्धी कार्यहरू सामान्य रहनेछ।
विवेकपूर्ण निर्णय तपाईँको लागि आज श्रेयस्कर बन्ने देखिएको छ भने भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। आजको लागि विशेष उपाय रहेको छ, तपाईँले दिनको शुभारम्भ गर्दाखेरि भगवान श्री दामोदर भगवानलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। ओम दामोदराय नमः यो मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। तपाईँको राशिका लागि आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ नील रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, शुभदेव हुनुहुन्छ भगवान दामोदर, मन्त्र रहेको छ ओम दामोदराय नमः। मीन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मीन राशि हो र मीन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त? सामान्यतया आजको दिन पनि तपाईँको राशिबाट द्वादश भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। द्वादशे धनव्यय भन्ने फल तपाईँलाई प्राप्त भएको पाइन्छ र आजको दिन तपाईँले लगानी गर्दै हुनुहुन्छ, ऋण लिने दिने काम गर्दै हुनुहुन्छ भने नगर्नुहोला, तर विदेशमा हुनेहरूका लागि भने आजको दिन एकदमै राम्रो दिन रहन सक्छ। ध्यान, योग, व्यायाम र अध्यात्ममा जोडिनेहरूका लागि पनि आजको दिन सकारात्मक रहनेछ। अध्यात्ममा अझ एकाग्रतामा वृद्धि हुन सक्छ। आध्यात्मिक चेतनाका स्तरले आजको दिन एकदमै राम्रो र सकारात्मक रहने देखिन्छ। आत्मचिन्तन, योजना, आध्यात्मिक कार्यहरू अनुकूल रहने दिन हो, तर आज धैर्यताको साथमा तपाईँले अन्य क्षेत्रमा हुनेहरूले विचार पुर्याएर मात्रै दिनको शुभारम्भ गर्नुपर्नेछ। आज विशेष गरेर महाकाललाई स्मरण गर्नुहोला, भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। एकाग्रतामा केही कमी हुनसक्छ। विद्यार्थी वर्गका लागि आज अलिकति एकाग्रतामा कमी हुन सक्ने भएको हुनाले ती कुराहरूलाई बुझेर अगाडि बढ्नुहोला। जस्तो रेडियोलोजी, इन्जिनियरिङ जस्ता क्षेत्रहरूमा रहनेहरूका लागि मेकानिकल इन्जिनियरिङहरू, टेक्निकल इन्जिनियरिङहरू, कम्प्युटर इन्जिनियरिङ सम्बन्धी, सफ्टवेयर इन्जिनियरिङ सम्बन्धी, वास्तुकला, वास्तु सम्बन्धी अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन अलिकति विचारणीय रहन सक्छ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा हुनुहुन्छ र विदेश सम्बन्धी केही कार्यहरू गरिरहनु भएको छ भने तपाईँका लागि आज अझ सकारात्मक बन्न सक्नेछ। वैदेशिक कार्यहरू भने सकारात्मकतातर्फ जान सक्छ। खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। सम्पत्ति जति छ ती सम्पत्तिलाई तपाईँले आज अनुकूलतातर्फ लिएर जान सक्नुहुनेछ। नसोच्नुभएका क्षेत्रहरूमा खर्च हुन सक्ने भएको हुनाले आजको दिन यी कुराहरूलाई चाहिँ विचार पुर्याउनु पर्नेछ। जस्तो लगानी गर्दै हुनुहुन्छ, व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ, प्रेम सम्बन्धमा सकारात्मकता आउन सक्छ, तर विशेष गरेर बोल्दाखेरि आजको दिन विचार पुर्याउनु पर्नेछ। लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा सकेसम्म लगानीहरू नगर्नुहोला। अनावश्यक रूपमा खर्च, चिन्ता, मानसिक रूपमा केही हुन सक्ने भएको हुनाले आज भगवान शिवजीलाई कमसेकम बिहानको शुभारम्भ गर्दाखेरि भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। बिहानको समयमा कमसेकम 21 पटक यो मन्त्र जप्नुभयो भने तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान नारायण। यो त हामीले मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ चर्चा परिचर्चा गरेका छौँ। तपाईँको राशिले तपाईँलाई जे जस्तो भने पनि आजको दिन तपाईँको सकारात्मक रहोस्। यहाँले सोच्नुभएको आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुन्। भगवानको कृपा आशीर्वाद एकदमै वर्षा होस् भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सबैले गर्नुहोला। जय होस्, यहाँहरूको आजको दिन सकारात्मक र एकदमै ऊर्जावान बनोस्। अब हामी कुरा गर्नेछौँ आजको बारबेला। सामान्यतया बारबेलाको चर्चा किन गरिन्छ भने हामीले कुनै पनि कर्महरू गर्छौँ भने अमृत समय, शुभ समय, लाभ समयमा बनाएर त्यस्ता कर्महरू गऱ्यौँ भनेदेखि त्यसको फल अझ हामीलाई एकदमै राम्रो प्राप्त हुने भएको हुनाले हामीले दैनिक रूपमा हजुरहरूलाई बारबेलाको पनि जानकारी दिँदै आएका छौँ। हजुरहरू कुण्डली बनाउन, हेराउन, देखाउन चाहनुहुन्छ भनेदेखि हाम्रो नम्बरहरू देखिरहनु भएको छ। नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर हेराउन सबै गर्न सक्नुहुनेछ। अनलाइन मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै आज बिहानको समय 5:28 7:08 उद्वेग समय रहनेछ भने 7:08 8:48 चर समय, 8:48 10:28 लाभ समय, त्यस्तै 10:28 12:08 अमृत समय, 12:08 1:48 काल समय, 1:48 3:28 शुभ समय, 3:28 5:08 रोग समय, त्यस्तै गरेर 5:08 बेलुका 8:10 उद्वेग समय, 8:10 बेलुका 9 बजेर 29 मिनटसम्म शुभ समय, 9 बजेर 29 मिनटबाट आज बेलुका 10 बजेर 48 मिनटसम्म अमृत समय, 10 बजेर 48 मिनटबाट रात्रिको 12 बजेर 7 मिनटसम्म चर समय, 12 बजेर 7 मिनटबाट रात्रि 1 बजेर 26 मिनटसम्म रोग समय, 1 बजेर 26 मिनटबाट रात्रि 2 बजेर 45 मिनटसम्म काल समय, 2 बजेर 45 मिनटबाट बिहानको 4 बजेर 4 मिनटसम्म लाभ समय, 4 बजेर 4 मिनटबाट बिहान 5 बजेर 23 मिनटसम्म उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो स्थान कमेन्ट गर्नुहोला, राशि कमेन्ट गर्नुहोला। आज विशेष गरेर चन्द्रवास पश्चिममा रहेको छ, योगिनीवास नैऋत्यमा रहेको छ। आज बाण रोग बाण परेको छ भने नागको शिर उत्तरतर्फ आज रहेको छ। जय होस्, यहाँहरूको आजको दिन ऊर्जावान र सकारात्मक बनोस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।